सबैजनालाई जय मसीह। म सृजना फेरि पनि तपाईहरूको बीचमा उपस्थित भइसकेको छु अनि छोटो वचनको पदलाई लिकन म फेरि पनि उपस्थित भएको छु। आज चाहिँ म रोमी 3 अध्यायको 23 पदलाई पढ्नेछु। यहाँ यसरी लेखेछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यहाँ चाहिँ साँच्चै नै यहाँ भनिएको छ कि किनकि सबैले पाप गरेका छन्। अनि हामीलाई चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ यसरी सिकाउँदछ कि सबैले चाहिँ के गरेको छन्, पाप गरेको छन्। अनि पाप चाहिँ हामीले सोच्ने गर्छौँ, हामीले नराम्रो काम गर्दा मात्रै हामीले पाप गरेको भन्ने सोच्दछौँ। तर हामी चाहिँ आमाको गर्भमा रच्दै गर्दाखेरि नै हामी चाहिँ पाप स्वभावमा जन्मिएका हुन्छौँ। अनि हामीले चाहिँ साँच्चै नै त्यो पाप स्वभावको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ जन्मँदै नै पापी भएर जन्मेका हुन्छौँ। अनि यो पापबाट मुक्त पाउनको निम्ति चाहिँ हामी येशू प्रभुमा जानु पर्दछ। अनि त्यो येशू प्रभुमा परमेश्वर सम्म हामी पुग्नबाट चाहिँ त्यो पापले चाहिँ हामीलाई चाहिँ बन्धन बनाएको छ। जब हामी येशू प्रभुसँग जाँदछौँ, जब चाहिँ हाम्रो येशू प्रभुसँग मिलापमा आउँदछौँ भने चाहिँ त्यो सबै पापहरूबाट चाहिँ हामी छुटकारा पाउँदछौँ। अनि पापबाट छुटकारा पाउने एउटै माध्यम चाहिँ येशू प्रभु हुनुहुन्छ। जब हामी चाहिँ येशू प्रभुसँग चाहिँ मिलापमा आउँदछौँ, उहाँको प्रेममा रहँदछौँ, उहाँसँग हिँड्दछौँ भने चाहिँ हामीले यो पापबाट चाहिँ मुक्ति पाउँदछौँ। जब चाहिँ येशू प्रभुलाई चाहिँ हामीले ग्रहण गर्दछौँ र उहाँको पछि लाग्दछौँ भने चाहिँ हामी चाहिँ साँच्चै नै येशू प्रभुसँग चाहिँ रहने गर्दछौँ। अनि हामी चाहिँ पापबाट पनि मुक्त हुने गर्दछौँ। अनि यहाँ भनेको छ कि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि जब चाहिँ हामी पापमय स्वभावमा हुन्छौँ भने चाहिँ हामी परमेश्वरको महिमासम्म चाहिँ पुग्न सक्दैनौँ। अनि यो परमेश्वरको महिमासम्म पुग्न चाहिँ हामीले के गर्नुपर्दछ भने चाहिँ येशू प्रभुमा चाहिँ विश्वास गर्नुपर्दछ। येशू प्रभुमा विश्वास गरिकन चाहिँ हामी उद्धार र मुक्तिमा चाहिँ येशू प्रभुलाई चाहिँ स्वीकार्दछौँ भने चाहिँ साँच्चै नै येशू प्रभुमा चाहिँ हामी चाहिँ महिमासम्म जान, येशू प्रभुको महिमालाई देख्न चाहिँ सफल हुँदछौँ। अनि येशू प्रभुको महिमासम्म जानको निम्ति चाहिँ हामी चाहिँ उहाँमा चाहिँ विश्वास गर्नै पर्दछ। हालेलुया, प्रेज the lord. परमेश्वरको महिमा भएको होस्। फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह।